नमस्कार, तपाईँ हिमाल खबर संवादमा हुनुहुन्छ। केही समय यता राजा आऊ देश बचाऊ भनेर केही मान्छेहरू सडकमा ओर्लिएको देखिन्छ र त्यसलाई हिजोसम्म लोकतन्त्रको पैरवी गर्ने केही मान्छेहरू पनि एकदमै फेसिनेट भएर, एकदमै उत्साहित भएर राजा आउँछ, राजतन्त्र आउँछ भन्ने जसरी उनीहरूले आफ्नो सामाजिक सञ्जालमा प्रचारबाजी गरिरहेको देखिन्छ, जुन यथार्थभन्दा धेरै टाढा जस्तो मलाई लाग्छ। यसमा धेरै बहस पनि भएको छैन। अर्को पक्षको कुरा धेरै यो लोकतन्त्रको प्रक्रिया के हो, लोकतान्त्रिक व्यवस्था कसरी चल्छ, हिजो राजतन्त्रमा के थियो, राजतन्त्र साँच्चै राजतन्त्र आएपछि के हुन्छ, त्यसले के गर्छ, यो हिजोका राजा जुन हामीले 17 वर्ष अगाडि फ्याँक्यौँ, हिजो जनबलले फ्याँकेको राजा किन आउन खोजिरहेको छन्, उनी किन बारम्बार न्यु खोजिरहेको जस्तो देखिन्छ, यसबारेमा धेरै कुरा भएको छैन। आज म यसबारेमा कुरा गर्न गइरहेको छु। लामो समय राजनीति गर्नुभएको, एउटा वामपन्थी राजनीतिबाट आउनुभएको, मानवाधिकार क्षेत्रमा पनि काम गर्नुभएको, प्रधानमन्त्री प्रणालीको राष्ट्रपति पदमा उहाँ चाहिँ सल्लाहकारको हैसियतमा पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको सुशील प्याकुरेलज्यू मसँग हुनुहुन्छ। म तपाईँलाई स्वागत गरेँ।
धन्यवाद,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो राजा भन्ने कि नभन्ने त्यहाँबाट सुरु गरौँ कुरा, किन भन्दा धेरैले राजा आऊ देश बचाऊ अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो, हिजो हामीले पञ्चायतकालमा सुनेको नाराहरू राजा भन्ने कि नभन्नेबाट सुरु गरौँ आज कुरा।
नमस्कार। होइन, एकदमै सुनेको हो। अब अनि राजा नै भन्न त मेरो आमाले मलाई जहिले नि बाबु राजा भन्नुहुन्थ्यो। म पनि मेरो नातिलाई बाबु राजा यसो नगर भन्छौँ, जब ऊ रुन्छ कराउँछ ए राजा भन्छौँ, जब उसले केही माग गर्छ झगडा गर्न थाल्छ ए राजा भन्छौँ, होइन नगर भन्छौँ। त्यो फुल्याउने एउटा कुरा हो। तर तपाईँले अहिले गम्भीर प्रश्न उठाउनु भएको छ। अहिले नेपालमा जसरी राजा भनेर एउटा गणतान्त्रिक मुलुकमा त्यो पनि झन्डै 2 दशक बिताइसक्यो, हामीले संविधान बनाएका छौँ। त्यो संविधान पनि कुनै राजाले निगाहबाट बक्स भएको संविधान होइन, होइन। त्यो संविधान पहिल्यै हामीले राजालाई त यो देशमा राजाले बारम्बार, राजतन्त्रले भन्छु म, बारम्बार जनताका अधिकारहरूमाथि कुल्चिएको हामीले देखेका छौँ। त्यो त्रिभुवनको बेलादेखि पनि लिन सकिन्छ, होइन। तर त्रिभुवनलाई जसरी हामीहरूले ल्याएर राख्यौँ र उनलाई जस्तो खोपीको देउता बनाइएको थियो वा दरबारभित्र मात्रै बस्ने राणाहरूले बनाएका थिए, त्यसबाट हामीले बाहिर ल्याएर उनलाई संवैधानिक राजा बनाएका हौँ। अझ त्रिभुवनकै शब्दमा भन्ने हो भने त गणतान्त्रिक राजा बन्न खोजेका थिए उनी। अर्थात् जनताको जे निर्णय हुन्छ म त्यही गर्छु भन्ने उनको आशय भएको हुनाले हामीले ल्याएर राखेको हो। त्यसपछिका राजा महेन्द्रले त हामीलाई, हाम्रो देशलाई 30 वर्ष अन्धकारमा धकेलेको हामी सबैलाई थाहा छ। त्यो 30 वर्ष पनि उसले के गरे भने जनताको ऐमतबाट बनेको सरकारलाई बलात् एउटा सैन्य बलले कुल्चिएर उनले चाहिँ नि कु गरे, हामीले सबैले थाहा पाएको हो। र त्यसलाई हामीहरूले शान्तिपूर्ण जनआन्दोलनबाट यहाँ राजनीतिक दलहरूले महेन्द्रले सुरु गरेको वीरेन्द्रको पालामा आउँदा त्यसलाई संवैधानिक बनाएको हो। र वीरेन्द्रले मोरलेस चाहिँ नि संवैधानिक बेला बेलामा न्यु खोज्ने त हुन्छ, तर संवैधानिक उसमा चाहिँ नि वीरेन्द्र बसे। र अब त्यो कसरी वीरेन्द्रको वंशनाश भयो र कसरी ज्ञानेन्द्र राजा घोषित भए, यो गर्वको कुरा हो। यो चाहिँ नि अब बिस्तारै नेपालका खोज पत्रकारिताहरू गर्नेहरूले वा अरू कुनै बौद्धिकले वा कुनै ऐतिहासिक व्यक्तित्वहरूले, इतिहासमा बढी ध्यान दिनेहरूले यसको उत्खनन गर्दै होलान्, कहिले न कहिले उत्खनन होला। तर अब अहिले आएर जब ज्ञानेन्द्र सत्तामा आउनासाथ उनले बडो चाहिँ नि एउटा बिम्बमा कुरा गरे, म देखिने मात्रै होइन सुनिने, अर्थात् म चुप लाएर बस्ने मेरो दाजु जस्तो होइन, म एक्ट गर्ने हुँ भनेर उनले के के गरे तपाईँ हामीलाई थाहा छैन। त्यो धेरै टाढा, अघि धेरै टाढाको विषय छैन, होइन।
मागुना सायद
त्यसपछि उनले जसरी चाहिँ नि देशलाई एउटा निरङ्कुशतातिर धकेले, त्यसपछि फेरि सबै राजनीतिक दलहरू एक भएर हामीहरूले अब यो राजतन्त्रलाई सह्य हुँदैन, किनभने यसले जनताको जनबलमा अलिकति टाउको निहुराउँछ, तर अलिकति जनतामा असन्तुष्टि हुन्छ, सरकारहरूप्रति असन्तुष्टि नभएको कहाँ छ र, कुन चाहिँ नि देशमा छ र त्यस्तो पुरै सन्तुष्ट भएको? पर्सेन्टेजमा कोही बढी होला कोही घटी होला, तर सबै पूर्ण सन्तुष्टि हुँदैन। त्यो असन्तुष्टिको बेलामा अलिकति बढी भएको मौका पाउँदा त्यो सर्पले फण उठाएको जस्तो गरी उठाइहाल्ने भएको हुनाले नेपाली जनताले अब राजतन्त्र हुनु हुँदैन, हामी 21औं शताब्दीमा प्रवेश गर्दा हामी गणतन्त्रमा जानुपर्छ भनेर हामीले संविधान सभाबाट राजतन्त्रलाई विदा गरेर गणतान्त्रिक संविधान बनाएका छौँ। र यो बनेको नि करिब करिब 2 दशक पुग्ने आँटिसक्यो, 17-18 वर्ष भइसक्यो। अब यो बेलामा अहिले आएर तपाईँले केही मान्छेहरू उत्साहित भएर चाहिँ नि एकदम राजा आऊ देश बचाऊ भने जस्तो जे भनिरहनु भएको छ, त्यो भनेको त्यो उत्साहित होइन, त्यो निरुत्साहितहरू हुन्। उनीहरूलाई के पर्यो भने यो हिजोसम्म चाहिँ नि सत्ताको चलखेल गरिरहेको र अहिले पनि मौका पाउँदा सत्ताभित्र पसिहाल्ने होइन, कोही त उप प्रधानमन्त्री मन्त्री पनि भइहाले। अनि त्यो हाम्रो राजनीतिक दलका नेताहरूको सदाशयता भन्नु वा चाहिँ नि उनीहरूभित्र रहेको एउटा दण्डहीनताको चरित्र भन्नुहोस्, दुइटै कुरा हो। किनभने जब कोही मान्छेले हिजो गरेको बदमासीको त उसले चाहिँ नि परिणाम भोग्नुपर्छ नि, त्यो परिणाम भोग्न नदिइकनै उनीहरूलाई चाहिँ नि सुमसुम्याउने जुन गरियो र जसरी हामीले ज्ञानेन्द्रलाई सत्ताच्युत गरेपछि उनलाई बस्ने ठाउँ दियौँ, उनलाई नागरिक सरहका अधिकार दियौँ, उनको सुरक्षा गऱ्यौँ। अहिले पनि उनी कतै जाँदाखेरि त्यसको सुरक्षाको जिम्मा राज्यले लिइराखेको हुन्छ होइन। त्यो गरेको हुनाले नभए ज्ञानेन्द्र हिँड्न नसक्ने स्थिति थियो। त्यो त आज 20 वर्ष हुँदै जाँदाखेरि जनताले बिर्सिएर त्यो फेरि नेपाली समुदाय कस्तो छ नि बदला लिन चाहँदैन। हाम्रो समुदाय तपाईँले हेर्नुभयो भने हाम्रै एउटा एकदमै त्यति क्षमाशील छ विभिन्नलाई चाहिँ तपाईँले हेर्नुहोस् न, हाम्रो व्यवहार, हाम्रो विभिन्न समुदाय, अल्पसङ्ख्यक यी सबै मिसिएर बसेको देश भएको हुनाले हामीमा अलिकति यो सहनशीलता बढी छ।
क्षमा दिने संस्कार छ, संस्कार।
त्यसैले नै र हामी सबैलाई एडजस्ट गरेर लिएर जानुपर्छ भन्ने त्यो संस्कृतिबाट हामी आएका छौँ। नेपालको भिन्नै संस्कृति छ, यो हाम्रो राष्ट्रिय संस्कृतिको रूपमा विकास भएको छ। त्यसले गर्दाखेरि पनि होला हामीले उनलाई चाहिँ नि राम्रै व्यवहार गर्ने थाल्यौँ र त्यो राम्रो व्यवहारको लागि चाहिँ नि उनले अब दुरुपयोग गर्न थाले। र अहिले त्यो तपाईँले जुन भन्नुभयो राजा आऊ देश बचाऊ भन्नेहरू यो कतै नपाएको अलिअलि स्वाद पनि पाएको, कतिपय त संसदमै छन्, त्यहाँ बसेर डुक्रिन पाएछन् होइन। हामीले दिएको एउटा स्पेस भनेको गणतान्त्रिक लोकतन्त्रले दिएको, यो लोकतन्त्र भनेकै यस्तै हो, आफ्नो विचार भन्न पाइन्छ, तर आफ्नो विचार भन्ने नाउँमा न्युमा चाहिँ नि जथाभावी चाहिँ नि गर्न पाइँदैन।
जस्तै यसमा
गणतन्त्रको मूल्य र मान्यता भन्दा बाहिर जान पाइँदैन।
मैले यही कुरामा तपाईँलाई थप्न भन्छु। जस्तै अहिले बजार भन्दा सडकमा मात्रै होइन, हिजो पनि त्यहाँ होलीको ऊ थियो दरबार मार्गमा, अनि अलि अस्तिको विभिन्न उत्सवहरूमा केपी चोर देश चोर भन्ने, अब यो हामीले भन्ने एकदमै हामीले कतै पनि एउटा सिटिङ प्रधानमन्त्री हो नि उहाँ, होइन, नारा लगाएको देखिन्छ यो भिडहरूमा पनि। अस्ति राजेन्द्र लिङ्गदेन र उहाँको जुन यो लिड गरिरहेको थियो नेताहरू, उहाँले पनि यही नारा लगाए अनि आफ्ना त्यो जो मोटरसाइकल र्यालीमा थियो उहाँलाई पनि यही नारा लगाउन लगाइरहेको देखिन्छ। तपाईँले त राजतन्त्रको त्यो पिरियडमा पनि सङ्घर्ष गर्नुभएको, यसरी बोल्न पाइन्छ कि पाइँदैन त्यो तन्त्रमा? किन भन्दा एउटा सिटिङ प्रधानमन्त्रीलाई तुच्छ स्तरको गाली गरिरहेछ नि त, होइन?
होइन होइन होइन, त्यो त राजतन्त्रलाई अहिलेलाई त जोड्दै नजोड्नुहोस् तपाईँ। र राजतन्त्र भनेको त त्यो त हामीहरूले हामी त्यतिखेर भित्ताको नि कान हुन्छ भन्थ्यौँ क्या।
मैले त्यो सम्झाउनु खोजेको थाहै छैन नि, मान्छेलाई थाहै छैन।
दुईजना मान्छे यसरी बसेर तपाईँको यो यस्तो पत्रकारिता थियो होइन, कुरा गर्न पाइन्थ्यो।
त्यही त
अलि दिन त्यो पहिले पञ्चायतको कुरै छोडिदिनुहोस्, ज्ञानेन्द्र काललाई सम्झिनुहोस् न, त्यो त तपाईँहरू पनि पत्रकारितै गरेर तपाईँको अफिसरमा चाहिँ नि आएको होइन, अनि तपाईँहरूले भोग्नु भएको छ, हामी सबैले भोगेका छौँ होइन।
हो, सेनै आयो, सेनै आएको त्यो हामीले भोग्यौँ, त्यो त त्यो भोग्यौँ।
त्यसैले चाहिँ नि के भने उनले त यो राजतन्त्र भनेको त शासन प्रणाली हो नि बाबा। अनि आजको बेलामा आएर गणतान्त्रिक मुलुकमा आएर फेरि राजाको शासन प्रणाली ल्याउने भने यो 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 के गर्न खोजेको एउटा कुरो।
अर्को कुरो हेर्नुहोस्, मैले अघि पनि भने, हामीले ज्ञानेन्द्रलाई दिएको छुटको होइन, र उनले के ठाने भने यसो जाँदाखेरि मन्दिरहरूमा जाँदा मान्छेले त पुरानो मान्छे, मैले भनिहालेँ नि तपाईँलाई, हिजै तपाईँको चाहिँ जब 46 सालकै स्थिति हेर्नुभयो भने र अहिले राजालाई बोकेर हिँड्नेहरूले जनमत उ गरून् न, चुनाव त आउँदैछ, अस्ति पनि चुनावमा त उनीहरूले भाग लिएकै हो, संसदमा पसेकै हो। अहिले पनि हामी चाहिँ नि त्यो जनमतको कदर गर्छौँ, त्यसैले हामीले उनीहरूले भनेको कुरो सुन्छौँ होइन। तर केपी ओली वा भन्नुहोस् अरू कोही पनि प्रधानमन्त्री जनमत लिएर आएको हुन् नि त, त्यसलाई जाने देश छोड भन्ने अनि हामीहरूले ज्ञानेन्द्रलाई देश छोड भनेर जाने हटाइदिनु भगायो भने के हुन्छ?
प्रधानमन्त्री जो कोही पनि हो, त्यो सबैको प्रधानमन्त्री हो।
यो कुरो विचार गर्नु पर्दैन? कसले कसलाई देश छोड, यो देश त सबैको हो नि, त्यसमाथि पनि जनमत
होइन, तपाईँले अघि भने जस्तै हामीले त ग्रेसफुल एक्जिट गराएर राखेका हो नि त होइन, तत्कालीन राजालाई।
राखेको हो। र हामीले कहिले पनि देश छोड भन्दैनौँ, किन यो देश त तिनले पनि हो, तिनको पनि हो।
तिमीले जति हिजो गल्ती गरे पनि तिमीलाई माफी दिएर तिमीलाई यो स्थानमा राखेछौँ भनेको होइन नि हामीले, होइन?
एक्ज्याक्टली होइन, यो देश तिम्रो पनि हो र तिमीले हिजो गल्ती गर्यौ त्यसको सजाय पनि पायो के भने तिमी निरङ्कुश राजतन्त्रबाट राजतन्त्रविहीन स्थितिमा पुग्यौ, तिमी साधारण चाहिँ नि नागरिक बन्यौ।
गद्दीच्युत भयो, गद्दीच्युत भयो।
त्यसैले हामीले के भन्यौँ भने अब तिमीलाई त्योभन्दा बढी केही पनि गर्नु हुँदैन, गर्नु पर्दैन। तर त्यसको गलत फाइदा उठाउन थालियो होइन। त्यसो त हेर्नुहोस्, आफूलाई मैले अघि पनि भने तपाईँलाई, मैले आफ्नो छोराछोरीलाई आमाले छोराहरूलाई विशेष गरी आमाले माया गर्दा राजा भन्ने जस्तै म त मधेसको मान्छे हेर्नुहोस् होइन, सप्तरी अनि दरभङ्गा भन्ने ठाउँमा हामी गइरहन्थ्यौँ। केही गर्नु पऱ्यो, पहिले यस्तो उपचारको हामी केटाकेटी हुँदाखेरि अस्पतालहरू राम्रो थिएन, अस्पतालै थिएन, अनि केही पऱ्यो भने हामी दरभङ्गा जान्थ्यौँ, त्यो लहरिया सराय भन्ने ठाउँ छ, त्यहाँको चाहिँ अस्पतालमा हामी जान्थ्यौँ। एकचोटि दरभङ्गा जाँदाखेरि हात्तीमा चढेको छ एउटा मान्छे, भर्खर भर्खरको छ, अनि पछाडि पछाडि थुप्रै मान्छे आइरहेछन्। अनि मैले त छक्क लाग्यो, जुलुसै छ। अनि सोधेँ यो के हो भन्दाखेरि यो हाम्रो परम्परा हो, यो राजा हो। दरभङ्गामा पनि दरभङ्गा महाराज भन्ने थिए, तिनका कोही सन्तान। अब भारतमा राजतन्त्र उन्मूलन त अङ्ग्रेजले गरिदियो धेरै जसो ठाउँमा होइन, विभिन्न राजा रजौटाहरू थिए भारतमा, त्यो त धेरै अङ्ग्रेजहरूले गरे। पछिसम्म पनि राजतन्त्र त अरू ठाउँमा थियो, राजाहरू थिए, तिनीहरूलाई उन्मूलन भएको। अब त्योको पनि दरभङ्गा महाराज कहिले उन्मूलन भयो त्यो पनि, तर उसको नाति पनाति कोही होला, अब उसलाई पनि हात्ती चढेर म त राजा हुँ भनेर हिँड्न मन लाग्यो। त्यस्तै कसैलाई लाग्यो होला, त्यस्तै ज्ञानेन्द्रलाई लाग्यो होला कि म पनि त राजा त्रिभुवनको छोरा हुँ होइन, मेरो दाजु मेरो बाउ के अरे राजा त्रिभुवनको चाहिँ नि नाति हुँ, राजा महेन्द्रको छोरा हुँ, मेरो दाजु राजा थिए, त्यसैलाई म पनि राजा जस्तै हुनुपर्छ भन्ने नाममा उनले चाहिँ नि उनलाई त्यस्तो लाग्यो हुनसक्छ। तर अरू जो पछि लागेका छन्, विशेष गरी सदनमा यसरी अहिले जसरी राजा भनेर भनिन्छ, मलाई त अचम्म के लाग्छ भने हाम्रो सभामुख, हाम्रो राष्ट्र सभाका अध्यक्षहरूले त्यो कसरी सुनेर बसिरहनु भएको छ?
त्यही त, राजा भन्न पाइन्छ भने म सुरुमा सोधेको त्यही हो।
त्यो त्यसको त्यस ठाउँको अवमूल्यन उहाँहरूले गर्न पाउनुहुन्न। त्यो ठाउँ भनेको गणतान्त्रिक त्यो चाहिँ संसद हो, त्यो संसदमा बसेर राजतन्त्र ल्याउँछु अनि राजा आऊ, राजा आएको, राजा आउन लाग्यो भन्ने यो राजा भन्ने शब्द त्यसलाई पोलिटिकल कनोटेसनमा वा तन्त्रसित जोडेर बोल्न पाइँदैन। कसैको नाममा त राजाबहादुर होलाले, राजप्रसाद होलाले, राजा बाबु पनि हुनसक्छ। त्यो हिसाबले राजा भन्नु एउटा कुरा हो, राजा बाबु भन्ने हिसाबले वा राजामती भनेर हिसाबले वा केही भन्ने हिसाबले नामले भन्नु एउटा कुरो। तर जब त्यसलाई शासन प्रणालीसित जोडेर राजा भनिन्छ भने त्यो बोलेकोलाई चाहिँ नि सभामुखले र राष्ट्रिय सभाको अध्यक्षले उहाँहरूले रुलिङ गर्ने मात्रै होइन, त्यसलाई रेकर्डबाट हटाउनुपर्छ।
रुलिङ गर्नु पर्यो, पूर्व राजा भन्नु पर्यो कि?
अवश्य पूर्व राजा त हो नि त, हामीले त निरङ्कुश भए पनि राजतन्त्र त भोग्या हो नि होइन।
भोग्या हो, भोग्या हो, त्यो यथार्थ हो हाम्रो।
जस्तो राणा शासन हामीले भोगेकै हो नि। राणा शासन मोहन शमशेरलाई, पद्म शमशेरलाई, अरू शमशेरहरूलाई हामीले प्रधानमन्त्री होइन त भन्दैनौँ नि, पूर्व प्रधानमन्त्री त हुन् नै तिनी, राणा प्रधानमन्त्री हुन् नै। त्यसैले ज्ञानेन्द्र पनि जतिसुकै निरङ्कुश भयो नि पूर्व राजा त हो
ज्ञानेन्द्रलाई बोकेर हिँड्नेहरूलाई चाहिँ प्रश्न पनि गर्न सकिएला नि त। तिमीले यस्तो यसरी तिमीले चाहिँ ज्ञानेन्द्रको शासन मात्रै फर्काउने कुरा गर्यौ, गोर्खा राज्य पृथ्वीनारायण शाहको विरासत फर्काउने कुरा गरिरहेछौ।
होइन। त्यो त
अनि त्योभन्दा अगाडि त हाम्रो त 2200 2400 राज्य पनि थियो होला।
अरूले पनि सबैले माग गर्नु पर्यो नि, उसले जाने जित्याभरले हुन्छ, तर यसरी होइन, तर यसरी इतिहासलाई पछाडि पर्नु हुँदैन।
तिनले पनि त माग्नु पर्ने होला नि त, माग्ला नि कसैले भन्न खोजेको त्यो। हामी त्यहाँ हामी अगाडि जाने कि पछाडि फर्कने?
हामी धेरै अगाडि बढेका छौँ। हामी नेपाल हेर सार्वभौम एउटा आफ्नो अन्तर्राष्ट्रिय सीमाभित्रको एउटा मुलुक हो, सार्वभौम मुलुक हो। यहाँका जनता सार्वभौम भइसकेका छन्। हिजोको जस्तो यो देशको सार्वभौमिकता पञ्चायतमा ल्याएको थियो, श्री 5मा निहित हुनेछ भन्नेलाई त हामीले 46 सालमा उडाइसक्यौँ नि, जनतामा निहित भइसक्यो।
जनतामा गयो, त्यो जनतामा गयो हो नि।
अब त जनता हो त सुप्रिम। अनि जनमत सङ्ग्रह के अरे हामीले संविधान सभाबाट हटाएको होइन। अब हाम्रो त्यो जुन एउटा हाम्रो चाहिँ नि एक किसिमको दयाशीलता जुन छ हाम्रा पोलिटिकल पार्टीहरूको, हाम्रा नेताहरूको, म भन्छु होइन, जतिसुकै तपाईँ गाली गरे पनि वा उनीहरूबाट भएको गल्तीबाट जे भए पनि यिनलाई त सत्तामा पनि ल्याएकै हुन्, यिनलाई स्थान दिएकै हुन्, तर त्यसको दुरुपयोग भनिन्छ नि हाम्रो घरमा सर्पोलाई बिख खानिदिएपछि के अरे सर्पोलाई दूध खानिदिएपछि बिख दिन्छ उसले भनेर अहिलेको स्थिति चाहिँ नि त्यो हुन थालेको छ।
दुध मैले त्यही भन्न खोजेको चाहिँ हिजो 2200 2400 अनि पृथ्वीनारायण शाहको विरासततिर फर्किने हो कि अब हामीले अङ्गीकार गरेको गणतन्त्र व्यवस्थालाई सुदृढ बनाउँदै जाने हो भन्ने हो नि त, होइन?
यसलाई सुदृढ बनाउनु पर्ने हो।
त्यो हो।
लोकतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो। फेरि लोकतन्त्र मात्र भन्नु हुँदैन, फेरि यहाँ त राजतन्त्रात्मक लोकतन्त्र भन्ने पनि भन्छन्। र एउटा कुरो तपाईँ सम्झिनुहोस्, संसारमा यस्तो गरी सत्ता परिवर्तन हुन्छ। हामीले त जनआन्दोलनबाट यो व्यवस्था ल्याएको हो नि त, होइन र? हामीले त जनआन्दोलनबाट शहादत दिएर ल्याएको हो नि त।
त्यही बेला अघि मैले त्यही भएर ग्रेसफुल एक्जिट भनेको, त्यही भनेको ग्रेसफुल एक्जिट भनेको
तर तपाईँ जहाँ पनि हेर्नुहोस्, हाम्रै दक्षिण एसियामा हेर्नुहोस् त, सत्ता परिवर्तन हुँदा के भएको छ? अस्ति भर्खर बङ्गलादेशमा शेख हसिनालाई चाहिँ नि त्यहाँ बस्न टिक्न दिएर भाग्नु पर्यो।
इन्डिया गएर बसिरहेछ, इन्डिया बसिरहेछ,
तपाईँको श्रीलङ्कामा के भएको थियो? श्रीलङ्कामा पनि भागेर अर्को देशमा पुग्नु भएको थियो। हामीले के गर्यौँ यो बुझ्नु पर्दैन?
सम्मानजनक रूपमै राखिरहेछौँ नि।
सम्मानजनक रूपमा राखे होइन। र फेरि म फेरि पनि भन्छु, हामी त त्यो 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 पुस्ता त अहिले पनि हामी बोल्दैछौँ, गर्दैछौँ नि।
छ भइरहेछ।
र हामीले जुन दुःख र कष्टका साथ यो गणतन्त्र ल्याएका छौँ, के यिनलाई चाहिँ नि फेरि यो के बेलायतको एउटा उदाहरण यिनीहरूले बेलायतको दिन सक्छन्, एउटा उदाहरण।
फेरि यस्तो नि,
बेलायतमा पनि त एकचोटि चाहिँ नि गणतन्त्र आइकन पनि राजतन्त्र ल्याउनु पर्ने त्यो बेलाको आजभन्दा 400-500 वर्ष अगाडिको कुरो, 600 वर्ष अगाडिको कुरो ल्याएर अहिले ल्याएर भने जतिखेर जनताको चेतना स्तर कहाँ पुगेको छ होइन, त्यो बेलाको कुरो लिएर अहिले त्यो बेलाको समाज होइन यिनीहरूले एकताबद्ध गर्ने शक्ति भनेर हुन्छ र?
फेरि एउटा ऊ छ नि त, अब यो पूर्व राजालाई 2/3 मत ल्यायो भने राज संस्था राजतन्त्रवादीहरूले संविधान संशोधन गरेर उनलाई फेरि पुनर्स्थापन गर्न सक्ने एउटा संवैधानिक व्यवस्था होइन, उदार छौँ नि त्यसमा, त्यो लोकतान्त्रिक व्यवस्था हो।
होइन होइन, त्यसमा त हेर्नुहोस् हामी यति ओपन छौँ, हुनु होइन, त्यो मात्र होइन, हाम्रो संविधानले दिएको ठाउँ उनीहरूले अहिले त्यहाँ बसेर एकछिनको लागि राजा भनेर कराउनु सट्टा उनीहरूले जनताका जानु पर्यो, चुनाव आउँदैछ, 2 वर्षपछि चुनाव आउँदैछ, 2/3 मत ल्याउनु पर्यो, ल्याएर चाहिँ नि प्रक्रियाका ढङ्गबाट संशोधन प्रस्ताव राख्नु पर्यो, अनि संशोधन प्रस्तावमा छलफल भएर 2/3ले पारित गर्छ भने त हामी जे गर्न पनि तयार हुन्छौँ।
2/3 ल्याउनु पर्यो।
हामी फेरि फेरि यो द्वन्द्वमा देशलाई पुर्याउने, अहिले त यिनीहरूले द्वन्द्वमा लैजान खोजिरहेछन्। कसैलाई चित्त बुझेन हो त, राजालाई त भगाएकै हो, तर यिनीहरूले नि त केही गरेन, त्यो त त्यस्तो हुन्छ। त्यो चाहिँ नि जनताको असन्तुष्टि। त्यसैलाई त 5-5 वर्षमा चुनाव हुन्छ, 4-4 वर्षमा चुनाव हुन्छ, सत्ता परिवर्तन हुन्छ, किन हुन्छ त?
आवधिक निर्वाचनको कुरा नै त्यही हो।
आवधिक निर्वाचन आएकै के हो भने जनताले नचाहेमा फ्याल्ने शान्तिपूर्ण ढङ्गबाट मतदानको आधारबाट सत्ता परिवर्तन के अरे नेतृत्व परिवर्तन गर्ने ठाउँ राखेको होइन र? ठिक छ नि त। फेरि आज आएर तपाईँको राजा हामीले जतिसुकै वीरेन्द्रलाई चाहिँ नि संवैधानिक उसभित्र दायराभित्र बस्यो भने तर उनको त्यो पनि लिमिटेसन भएर बस्या हुन्। नभए संविधान बनाउने बेलामा ख्याचरा खच्चु गर्दा हामी बिर्सिनु हुँदैन। मदन भण्डारीले त्यतिखेरै भनेका थिए, तिमी छिटपेच फुकाल्यो भनेको मतलब तिमी जनता हौ, राजा जो चाहिँ नि त्यतिखेरको राजा होइन, उसलाई हाम्रो संविधान नबन्दैखेरि 47 सालको संविधान उनी संवैधानिक राजतन्त्रभित्र नआउँदै पनि त्यसरी हुङ्कार गरे होइन, त्यो के अरे चुनौती दिएको होइन।
शिरपेच फुकालेर आउनु। पावरफुल राजा।
अब अहिले आएर तपाईँ भन्नुहोस् न, देशको सार्वभौमिकताको कुरा यिनीहरू गर्छन्, तर हत्तनपत्त दौडेर चाहिँ नि लगेर चाहिँ नि गोरखनाथमा पूजा गर्न जाने नामले चाहिँ नि आदित्यनाथलाई चाहिँ नि गुहार्न जान्छन्।
त्यही कुरा त
त्यो कुरो त प्रमाण रूपमा देखियो। एउटा विदेशीको फोटो, एउटा विदेशी त्यो पनि मुख्यमन्त्रीको फोटो राखेर र त्यो सँगसँगै ज्ञानेन्द्रको फोटो राखिएको छ, तीबाट बुझ्नुहोस्।
अस्ति त्यो चाहिँ एमाले राखेको भनेर भनिरहेछन् अहिले।
होइन, त्यो त उनीहरूले किन तुरुन्तै नहटाएको त? त्यहाँ किन नसमातेर पुलिसलाई बुझाएको त? यदि थाहा रहेछ एमाले होस् वा काङ्ग्रेसले होस् वा कसले राख्या हो, त्यो राप्रपाले राख्या होस्, तर हामीले हेर्दा त त्यहीँ देख्यौँ, कसले राख्या त त्यो उनीहरूलाई थाहा होला, किनभने उनीहरू राख्या त उनीहरूको हो, आयोजना त उनीहरूको हो, भएको उनीहरूले हो गरे। त्यो कसले राख्न लगायो, कसको नाममा राख्न लगायो, त्यो त उनीहरूले जानु। अनि यस्तो फट्याइ गरेर चाहिँ नि देश चलाउँछु भनेर हुन्छ?
अनि 12 बुँदे तपाईँ पनि एउटा 12 बुँदे सहमतिको एउटा तपाईँ पनि एउटा केही भूमिका थियो त्यति बेला।
12 बुँदे हुँदाखेरि मैले पनि केही थाहा पाएको मान्छे हुँ।
12 बुँदेको बारम्बार यो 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 राजा आउनुपर्छ भन्ने एउटा बौद्धिक एउटा तब्का छ जुन जसले राजतन्त्र ल्याउनुपर्छ भन्दै वकालत गरिरहेका छन्, तिनीहरूले चाहिँ 12 बुँदेको एकदमै विरोध गर्छन् होइन। तर अहिले त्यो जस्तै अस्ति देखियो, तपाईँले भर्खरै भन्नुभयो योगी आदित्यनाथ जो आरएसएसको ऊ हुन् होइन, कट्टर आरएसएस।
यो हेर्नु तपाईँले
अब यिनीहरू फेरि यी राष्ट्रवादीहरू फेरि गएर त्यहाँ घरिघरि त्यहीँ भेटिरहेछन्।
एक्ज्याक्टली 12 बुँदेको भयङ्कर विरोध गर्ने पनि उहाँहरू, 12 बुँदे सहमतिको।
यसलाई तपाईँले भन्दा कसरी भन्ने?
त्यतिखेर हाम्रो समस्या हामीलाई थाहा छ नि त, माओवादी द्वन्द्व किन भयो पनि थाहा छ, त्यहाँ चाहिँ विदेशी शक्ति कति चलखेल भयो भने पनि आइरहेछ, राजतन्त्र नि यही ज्ञानेन्द्र पनि कति चलखेलमा लाग्यो, त्यही माओवादी द्वन्द्वको न्युमा चाहिँ नि सबैलाई दमन गर्न भने त्यो पनि हामी सबैलाई थाहा छ।
सत्ता हातमै लिए।
त्यो बेलामा त्यो परिस्थितिमा जब यहाँ नपाएपछि उनीहरूले भारतमा गएर कुराकानी गरेको हो। तर जुन भनिन्छ नि सम्झौते हस्ताक्षरै त्यहाँ गरे भन्ने कुरो त म त गवाह छु। डकुमेन्टहरू बनाए होलान्, कुराकानी गरे होलान्, र त्यो पनि 12 बुँदे सहमति भनेको माओवादी र चाहिँ नि सात दलको हो, मान्छेहरूको एउटै पेपरमा हात र सहमति के अरे सही। अब यति पनि हेर्दैनन्, दुईवटा डकुमेन्ट छ, एउटा डकुमेन्ट यहाँ काठमाडौँमा रिलिज भएको छ, अब एउटा डकुमेन्ट त प्रचण्ड र चाहिँ नि बाबुरामको हस्ताक्षरले कहाँबाट रिलिज भयो त्यो थाहा छैन, तर रिलिज भएको छ। प्रचण्ड र डकुमेन्ट एउटै हो, कुरो एउटै हो, कन्टेन्ट एउटै हो, तर एउटामा उनीहरूले गरेका छन्, एउटामा त्यो कुनै चाहिँ सात दल र माओवादीको बिचको चाहिँ नि सम्झौता भएको 12 बुँदे होइन। 12 बुँदे समझदारी हो, एक त सम्झौता होइन। त्यो 12 बुँदे समझदारीलाई तपाईँले पनि स्वीकार गर्नु, मैले पनि स्वीकार गरेँ, अनि सात दलहरूले भिन्दै स्वीकार गरे, हामी हाम्रो उनीहरूको एउटा आइडेन्टिटी राखेर गरे, जसलाई संसदीय दल भनिन्थ्यो त्यतिखेर, र माओवादीहरूले त्यतिखेरको प्रमुख नेता प्रचण्ड, त्यसपछि उहाँको सहनेता भनौँ कि के भनौँ अब बाबुराम, दुईटाको चाहिँ नि सिग्नेचरबाट चाहिँ नि प्रचण्ड र बाबुराम भनेर निस्किएको छ। त्यसैलाई 12 बुँदे जुन भनिन्छ नि इन्डियामा गएर चाहिँ नि सही गरे भनेर, त्यो हुँदै होइन, त्यो हुँदै होइन। इन्डिया नजाने साथीहरूको यहाँ सिग्नेचर छ भनेर हुन्छ?
जस्तै कसको त्यति बेला?
तपाईँ चाहिँ नि त्यतिखेर जेलमा हुनुहुन्थ्यो शेरबहादुर देउबा, त्यो महाराजगञ्जमा राखेको थियो होइन, उहाँको पार्टीको तर्फबाट अर्कोले, उहाँ इन्डियामा हुनुहुन्थेन, अर्को चाहिँ नि मलाई लाग्छ नारायणमान बिजुक्छे पनि हुनुहुन्थेन, नारायणमान बिजुक्छे यहीँ हुनुहुन्थ्यो। अनि त्यसै जो गएकै छैन भारतमा गएर गरेर आए भनेर भन्छन् भए, अनि केही हेर्न पनि नपर्ने, बुझ्न पनि नपर्ने हो कुराकानी त्यहाँ चाहिँ नि यहाँ गर्न नसक्ने स्थिति आएपछि
फेरि इन्डियाले मध्यस्थता गरेको हुनाले
इन्डियाले सद्भाव गर्यो, इन्डियाले मध्यस्थता भन्नुहोस्, त्यसलाई हस्तक्षेप भन्नुहोस्, जे भन्नुहोस्, त्यससित त मेरो असहमति। त्यो पनि 12 बुँदे चाहिँ नि त्यहाँ नगरेर यहाँ गरे भए हुन्थ्यो, यो त क्रिटिकल कुराहरू त गर्न पाइन्छ नि। तर हिजोसम्म 12 बुँदेको अति नै विरोध गर्नेहरू अहिले भारतमा गएर चाहिँ नि कहिले गएर देखाउन जाने, ए बाबा धर्म र राजनीति जोडिया छैन र यहाँ।
विरोध गर्ने।
कुम्भ मेलामा अनि के अरे त्यो कोभिडको बेलामा पनि गएर नुहाउन गएको, त्यो नुहाउन भनेर गएको हो र? त्यसैले कहिले गएर त्यहाँको चाहिँ मठाधीशहरूसित, पोलिटिकल मान्छेहरूसित कुरा छैन। अहिले पोलिटिकल मान्छे पनि कस्तो छाना छ नि, जो चाहिँ नि गेरुवा वस्त्रधारी र धर्मको नाममा राजनीति गरेर आउने को फोटो लिएर हिँडिरहेछन् उनीहरू, होइन? हुन त अब अहिले भारतमा धर्म नै बढी प्रचलित भइरहेको छ। त्यसैले चाहिँ नि के छ भने हामीले यसलाई हेऱ्यौँ भने यो खालि के अरे देशमा जसरी भए पनि जुन लोकतन्त्र स्थापित भएको छ त्यो लोकतन्त्रलाई हटाएर बिस्तारै बिस्तारै, होइन, पहिले नाक घुसारौँ, पहिले सदनभित्र जाउँ, उप प्रधानमन्त्री पनि हुँ, परराष्ट्र मन्त्री पनि हुँ, अरू मन्त्री पनि हुँ, अनि बिस्तारै बिस्तारै चाहिँ नि त्यहाँबाट हामी चाहिँ नि यो अनि बाहिरका मान्छेहरूलाई मोटरसाइकल र्याली, भोलि कार र्याली निकाल्ने होला, हेलिकप्टर र्याली निकाल्ने होला, होइन? यो गरी गरिकन जनतामा चाहिँ एउटा वितृष्णा ल्याउँदैन, जनतालाई विभाजित गर्ने हुनसक्छ। अहिलेको सरकारको पर्फर्मेन्स भएन भनेर त्यो त ल्याउनु पऱ्यो नि तथ्य र तथ्याङ्क। के नेपाली जनता आज पो मिडल इस्टमा जान थाले त? हिजो भारतमा गएर चाहिँ नि जाँदैन थिए, लस्कर बाटो थियो। आज पो समाचारले लेख्छ, टेलिभिजनले भन्छ, हिजो हुँदैन थियो।
तर
अनि शरण लिन भनेर चाहिँ नि भारतमै गएको होइन त्रिभुवन,
अब माओवादी पनि भारतबाटै भयो भन्ने कुरा हो, त्यो सबै छ।
त्यही त। अनि हिजो त्यो गरुन्जेल चाहिँ नि यिनीहरूलाई पनि अस्ति ज्ञानेन्द्रलाई चाहिँ नि हो हाउ गरायो ऊ त्यही भारतमै जान्थ्यो होला, किनभने खुला सिमाना त्यहीँ छ, भिसा र पासपोर्ट नलाग्ने त त्यही छ।
भनेपछि हौसिएको चाहिँ इन्डियाको केही सह पाएर हौसिएको भन्न खोज्नु भएको
अब यो हेर्दाखेरि जस्तो किनभने मलाई के लाग्छ भने भारतले नेपाललाई हेर्ने दृष्टिकोणको बारेमा हामी सबैलाई थाहा छ। त्यो कमल थापाको किताब, स्वयं कमल थापा जो चाहिँ नि अहिले राजा आऊ आऊ भनिरहेका छन्, उनकै किताबबाट पनि थाहा हुन्छ, होइन? त्यो मात्र होइन, अस्ति नेपालको राणा शासनकालदेखि लिएर पछि परराष्ट्र सचिव भएको बारेमा चाहिँ नि मदन भट्टराईले लेखेको किताबमा पनि तपाईँले पढ्नुभयो भने थुप्रै थाहा छ भारतले हामीप्रति कस्तो, नेपालप्रति दृष्टिकोण के राखिरहेछ भनेर। त्यसैले त्यो चाहिँ नि त्यो अङ्ग्रेजको बेलादेखि नै, होइन? अब पहिले त अङ्ग्रेजले त हाम्रो मात्रै हुन्छ भनेर उनीहरूको मात्रै एउटा मिसन थियो यहाँ। त्यो हिसाबले हामीले हाम्रा पुर्खाहरूले यो देशको सार्वभौमिकता जोगाउनलाई कति मेहनत गरे भन्ने कुरो छै छ। तर भारतसितको चाहिँ नि हाम्रो न त सिमाना चाहिँ नि नियन्त्रित गरे, न त यो दुई देश जस्तो गरे। त्यसले गर्दाखेरि कतिपय राजनैतिक शरण लिन वा राजनीतिक क्रियाकलाप गरेर नि त्यहाँ यता निरङ्कुश भएपछि त्यता जान सजिलो भएको हो। त्यो त हटाउनु पर्छ, होइन? र तर हिजो निरङ्कुश पनि हुने अनि त्यतातिर जान पाइयो, तर आज त त्यो जरुरी छैन। अनि हिजो भारतमा नेपालीहरूको पहिचान के थियो? हिजो राजाको शासनकालभरि नेपालीहरूको पहिचान भनेको दरबान, हामीले देखेका छौँ, भोगेका छौँ।
दरबान,
अनि आज त भन्दैन नि त्यो दरबान, त्यो त गणतन्त्र के अरे यो प्रजातन्त्र लोकतन्त्र 46 सालपछिको जुन नेपाली भन्ने जुन एउटा आयो त्यसले हो।
पहिला बहादुर भन्थे,
अनि अरे नेपालका त क्या आयो भनेर भन्थे, सबै दरबान थियो उनीहरूको लागि।
बहादुर
त्यो दरबान बनाएर राखेकाहरूले आज नेपाली भनेर ठिक छ हाम्रा युवाहरू नजाउन, त्यो कहाँको युवाहरू गइरहेका छैनन्। आज अमेरिकामा सबभन्दा धेरै चाहिने मान्छे गएको भनेको भारतको रहेछ, ल्याटिन अमेरिकाहरूको रहेछ,
सबभन्दा विदेश हिँड्ने चाइनिज हो।
होइन, चाइनिज रहेछ। चाइनिज त जहाँ पनि छन्।
इन्डियन पनि त्यस्तै हो फेरि।
अनि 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 त्यो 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 त जहाँ पनि हुन्छ, होइन? तर पनि देशमा अपेक्षाकृत विकास भएन। तर यिनले गरे भन्दा त बढी विकास भएको छ नि, यिनले भोगेका हुन् नि। अब हिजो राजाले हेलिकप्टर चढ्थे, त्यो चाहिँ ठिक थियो।
इन्डियाको
आज जनताका छोराछोरीहरूले हेलिकप्टरै चढ्नु हुँदैन। हिजो राजा चाहिँ नि नेपालको हवाईजहाज लिएर बाहिर बाहिर जान्थे, 2-4 दिन 5 दिन राखिदिन्थे, बोल्न सक्दैन थिए। आज त नेपाली जनताले त हवाईजहाज पनि चढ्नु हुँदैन, झन् राजनैतिक व्यक्ति भए त उसले केही पनि गर्नु हुँदैन। यो कहाँको मनस्थिति आएको हो?
तर यो भन्दै गर्दाखेरि यस्तो पनि होला नि त, फेरि सबै व्यथितिहरू नेताहरूले गरेको यिनीहरूको यो अलि यो
होइन, सुन्नुहोस् न, व्यथिति पनि सबै व्यथिति पनि गोस्वारा बोल्नु भएन क्या। तपाईँ हामीले पनि कहाँ कहाँ व्यथिति त्यो व्यथितिलाई होइन, तर त्यसको विकल्प त अब मैले भन्नु के हो होइन, ओ त्यसलाई त अझ अगाडि बढाएर पो हुन्छ त।
मैले भन्न खोजेको नेताले गरेको बदमासी पनि हामीले उ गर्नु भएन भन्न खोजेको। सिस्टमको विकल्प सिस्टम अर्को सिस्टमभित्रै खोज्नु पर्यो, लोकतन्त्रभित्रै, लोकतन्त्रभित्रै।
त्यो कुरा त्यो हो नि। जस्तो मेरो ठुलो बुवाले, म सानै थिएँ, उहाँले कहिले कहिले भन्नुहुन्थ्यो क्या, म अब हुन त यो 2007 सालको क्रान्ति पछि जन्मिया मान्छे परेँ, तर उहाँ बेला बेला रिस उठ्या बेलामा उहाँ महोत्तरी गौशालामा बस्नुहुन्थ्यो। अनि उहाँ हे योभन्दा त राणा शासन धेरै राम्रो थियो भन्नुहुन्थ्यो क्या कहिले कहिले। त्यो दिक्क त्यो के, किनभने मान्छेको एसपिरेसन हुन्छ नि, लोकतन्त्रमा बोल्न पाइन्छ। अहिले तपाईँको चाहिँ नि उसको बेलामा राजालाई आँखा हेर्नु हुँदैन, आँखा जुदाउनु हुँदैन भन्ने थियो।
ठाडो ठाडोले हेर्न हुँदैन,
अहिले केपी ओली वा शेरबहादुर देउवा वा कसैलाई पनि देश छोड भन्दा पनि कसैलाई केही हुँदैन, अनि चोरै भन्छन्।
चोरै भन्छन् नि होइन, सार्वजनिक उसमा।
त्यो भन्ने त्यो अनुशासनहीनतालाई पनि हामीले टोलरेट गरेका छौँ सबैले।
यो लोकतन्त्रको ब्युटी भन्नु पर्ला यसलाई त होइन, त्यही हो नि हामीले।
त्यही नै हो, त्यही मौका पाएर यिनीहरूले गरे हुन् नि, होइन?
जब कि यिनको शासनमा त हो त।
हामीले त अस्ति भर्खर भोगे होइन, 17 वर्ष अगाडि हामीले भोगे होइन र यहाँ। त्यसैले यो कुनै यसमा तुक छैन। एउटै कुरो के हो भने, तर हाम्रो समाज, विशेष गरी हाम्रो बौद्धिक समुदाय, र म पनि त्यसमा पनि विश्वविद्यालयका प्राध्यापकहरू, उहाँहरू पदको लागि तछाडो मछाड गर्नुहुन्छ, तर यस्तो विषयमा त बौद्धिक छलफल गर्नु पर्यो नि, त्यो चाहिँ नि हुन सकेका छैन। त्यो हाम्रो कमजोरी, र त्यो कमजोरी भनेको त सबैको हो नि। हिजो त्यो कमजोरी कसरी आयो थाहा छ तपाईँलाई? मानसिकता, त्यो 30 वर्षको पञ्चायत होइन, त्यसपछि हामीहरूले अलिअलि अगाडि बढ्न थालेको थियो, फेरि माओवादी द्वन्द्व, त्यो सशस्त्र द्वन्द्वको परिणाम जेसुकै भन्नुहोस् तपाईँ, त्यसले पनि त हामीलाई जस्तो हिजो माओवादीहरूले गर्दा नि कतिपय उनीहरूको प्रभुत्व भएको इलाकामा त मान्छेलाई बोल्न दिएन नि त, भोले बापत मान्छे मारियो नि त। त्यो मानसिकता त अझै पनि छ। अहिले बाहिर गएको भने त त्यो द्वन्द्वको बेलामा हो नि मान्छे दौडिएको त।
जनकारवाहीको डरले भागे।
जतिखेर हामी कहाँ कहिलेदेखि बाहिर जान थाले, कहिलेदेखि पहाड चाहिँ खनिन थाल्यो, के अरे रित्तिन थाल्यो, त्यो हेरौँ न। त्यो पहाडै रित्तिन थाल्यो त त्यो द्वन्द्वले गर्दाखेरि हो। अनि अहिले ज्ञानेन्द्रको अगाडि ल्याएर देखाएर केही मान्छे, उनीहरू त अरू फेस छँदै छैन, त्यो फेस चाहिँ के हो भने हिजोको राजा विष्णु भगवान, ऊ हिजो गएर आइबक्स्यो गोरखनाथ होइन। यो हावामा अनि फेरि धर्मको नाममा राजनीति गर्न पल्केकाहरूले त्यो उनलाई देखाएर केही पाइहाल्छ कि भन्ने, र वितण्डता मचाएपछि जब भाँड भैलो मचिन्छ त्यसपछि त त्यसमा माछा मार्नेहरू त हुन्छन्। हामीहरू केरकेटीमा चाहिँ नि खेतमा गएर माछा मार्नु पऱ्यो भने पहिले पानी हुडल्ला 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 गरेपछि अनिखेरि त्यो माछाहरू एकदम छटपटाएर बाहिर आउँथ्यो अनि सर्ट समाथ्यौँ। त्यही कुरो गर्न खोज्या हो हेर्नुहोस्।
एक थरीलाई यो परिवर्तन, समावेशी अनि यो समानुपातिक यो आरक्षण यस्तो पनि मन नपरेर होला
होइन, थुप्रैलाई मन नपरेको छ बेसिक कुराहरू।
होइन,
यो त हो नि त, यो भएन भन्ने छ। जस्तो तपाईँले अहिले तपाईँले ठिकै कुरा उठाउनुभयो। अहिले चाहिँ नि त्यो चाहिँ नि ज्ञानेन्द्रवादीहरूले हो त, ज्ञानेन्द्र पन्थीहरू भन्छु म, किनभने उनी अगाडि पछि हिँडेका छन्।
पन्थ नै हुन् होइन, उनीहरूको व्यवहार हेर्दा पन्थ जस्तै देखियो।
पन्थ नै हो। ज्ञानेन्द्र पन्थीहरूले के भनिरहेछन् भने सङ्घीयता हुँदैन। यो कसको विरुद्धमा बोलिरहेछन् सबैले बुझ्नुपर्ने। समावेशिता भएन, यो कसलाई भनेको, किन भनेको होइन? अनि अहिलेको शासन प्रणाली भएन, गणतन्त्र भएन, अनि के चाहियो भन्दाखेरि उही हेर्नुहोस् न, त्यो गन्तव्य चाहिँ नि पञ्चायततिर छ क्या, त्यो भन्न जाने सक्दैनन्, त्यो भन्न जाने सक्दैनन्।
एकतन्त्र पेलेर शासन गर्ने।
र अर्को कुरो छिमेकीको आशीर्वाद पाएर हामीले यो गर्न सक्छौँ भन्ने चाहिँ उनीहरूलाई परेको छ,
यो छिमेकीको आशीर्वाद यतिखेर चाहिँ किन पाइरहेको
पाएकै छैन।
अथवा पाउने
प्रयत्न उनीहरूको हो। मलाई लाग्दैन कि आजको छिमेकी भनेको हाम्रा दुईटा छिमेकी छन्, भाग्यवश हाम्रा दुईटा मात्रै छिमेकी छन्, उत्तर र दक्षिण।
आश? उत्तर र दक्षिण, उत्तर र दक्षिण।
मलाई लाग्दैन दुइटै छिमेकीले आजको जमानामा गएर अनि भारतमा चाहिँ त राजा नचाहिने, अनि भारतीयलाई राजा चाहिन्छ
त्यही त। अनि तिनलाई पनि हिन्दू राज्य, हिन्दू।
है। अब हिन्दू भन्नु र राजा भन्नु फरक हो नि त। हिन्दू त म पनि हिन्दू हो, हाम्रो गणतन्त्र त उहिले पनि थियो नि। तपाईँले चाहिँ नि स्वस्थानीय पढ्नुभयो भने राजा कसरी छानिन्थ्यो? राजा भने त शासक हो नि त, पद हो एउटा। सबै राजा त भएनन्, त्यो त पद क्रिएट गरे। त्यतिखेरको मान्छेको चेतना स्तरले जे भयो त्यही पद क्रिएट गरे। अहिले हामीले राष्ट्रपतिलाई राजा भने पनि हुन्थ्यो, तर किन भनेन भन्दा राजा निरङ्कुशतासित जोडियो
जोडियो
हुँदैन। बालकृष्ण समले राणा किन हटाए, सम किन राखे? हामी अलिकति इतिहासलाई हेरौँ न।
समानताको लागि।
समानता होला, उनलाई राणा भन्न मन किन राणा भन्नु नै निरङ्कुशताको प्रतीक भयो। अहिले पनि केही राणा साहेबज्यूहरूमा त्यो लागेको छ, ए म त राणा हुँ, शमशेर राणा, त्यो पनि राणा भन्दा मात्रै होइन, शमशेर राणा हुँ, त्यसैलाई म त झाँप र हाँप गरेर जानै पर्छ, हामी त सत्ता हो, सरकार चलाउने हो भन्ने मनसायले त्यो चाहिँ नि यो मानसिकताले काम गरेको छ। अब कतिपय चाहिँ नि के हुन्छ भने जहिले पनि जदौ गरेको मानसिकता जुन भयो नि, त्यो चाहिँ नि एकदम हजुर प्रभु गरी परवल भन्ने मानसिकताले अब मान्छेले कहिले कहिले निरङ्कुश तानाशाहहरू खोज्छ। जब बाटो एकदमै चाहिँ नि आफूलाई चाहिँ नि त्यो उसको दिमाग चाहिँ नि एउटा ठाउँमा गएर अड्या हुन्छ, उसको हिम्मत धेरै कुरो गर्ने हुँदैन, तर केही कुरो पाउनु पर्यो, पाउने त जुन बाटोबाट पाए नि हुन्छ। अघि हामीले कुरा गऱ्यौँ, उनीहरूलाई यो एउटा यो व्यवस्था मन परेको छ भने खुरुक्कै चाहिँ नि संसदमा आएकै छन्, फेरि दुई तिहाई भयो नि त, कुरा गऱ्यो भने त पोलिटिकल पार्टीहरूसित अहिले दुई तिहाई ल्याए पनि हुन्छ र प्रक्रियाको ढङ्गबाट चाहिँ नि एउटा संसदमा प्रस्ताव ल्याए हुन्छ, धारा यति यति हाम्रो गणतन्त्रको धारा के छ त्यो, त्यसो त हाम्रो संविधानले त परिवर्तन हुन नसक्ने भनेको छ।
उसलाई एउटा हिरो चाहियो, एउटा हिरो चाहियो उसलाई।
अब होइन मेरो शक्ति नै देखाउँछु, द्वन्द्व नै देशलाई गर्छ भने त त्यो द्वन्द्वको लागि त मलाई लाग्छ हाम्रो राज्य प्रणाली पनि तयार होला, पोलिटिकल पार्टी पनि तयार छन् र हामी जस्ता व्यक्तिहरू पनि हामीले हिजो पनि लडेरै आएका हौँ होइन, आज पनि हामी तयारै छौँ। झन् यो अब जीवनको चाहिँ एउटा प्रमुख उसमा चाहिँ नि युवाकालमा बिताइयो भने अब यो कालमा पनि अब लड्ने से लड्ने, भिड्ने से भिड्ने भनेर जान्छन् मान्छे, जाँदैनन्। अनि त्यो कुरोलाई बुझ्नु पर्दैन। त्यसैले चाहिँ के हो भने असन्तुष्टिको होला, कतिपय कुरामा असन्तुष्टि छ, हिजो भएको कुरो आज नहुँदाखेरि असन्तुष्टि होला, तर बौद्धिक छलफल गरौँ न, हामी साँच्चैकै डेटा राखेर छलफल गरौँ न, र त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिको छलफल गरौँ न, अनि हुन्छ। त्यसैले संसारमा कति नयाँ नयाँ किसिमको कुरा आइरहेछ, हरेक कुरामा विकास भइरहेछ, तर जनताको भर्डिक्ट यहाँ कस्तो हुन्छ भने त हेर्नुहोस् न, अमेरिकाको चुनावपछि विश्वमै बदलाव ल्याउने जस्तो उसले जतिखेर पनि अमेरिकी राष्ट्रपतिले जनताको मतले जितेर जनताले जिताएको भन्छन्, अनि यहाँका नेता चाहिँ जनताले नजिताइकन भएका हुन् त, जनताको मत त उनीहरूले लिनु पर्यो नि।
त्यता जानु पर्यो, त्यही कुरा हो, जनताको निम्ति काम गर्नु पर्यो भन्ने कुरा हाम्रो कुरा हो।
होइन, त्यही त हो, त्यो त फेरि हामी पनि आलोचित छौँ नि, हामी पनि आलोचना गर्छौँ नि नेताहरूको वा पर्फर्मेन्सको।
हाम्रो कुरा चाहिँ हो।
जुन हिसाबले चाहिँ नि एउटा चाहिँ नि सत्ताको लागि जे पनि गर्ने हुन थाल्यो, सिद्धान्तहीनता भयो, त्यो त सबैले हामीले भनिरहेछौँ। तर सिद्धान्तहीनताको विरुद्धमा लड्ने नाममा बिना सिद्धान्तको चाहिँ नि र लोकतन्त्रमा चाहिँ राम्रो भएन भनेर निरङ्कुश तन्त्रतिर जाने पश्चगामी चाहिँ नि काम हुँदैन।
पछाडि फर्किने कुरा, पश्चगामी काम चाहिँ मजा
अग्रगामी कुरालाई छलफल गरौँ, गर्न सकिन्छ, तर पश्चगामी कुरो गरेर त्यो प्रस्तावमा भन्यो भने त हामी योभन्दा पनि खराब ठाउँको जान कोही जनता तयार हुन्छ होइन।
के अरे सामाजिक सञ्जालमा सामाजिक सञ्जालको कन्टेन्टमा यो राजा आऊ देश बचाऊ धेरै भइरह्यो, अनि सडकमा केही मान्छेहरू आएर अब
यो त सामाजिक सञ्जालको कन्टेन्ट चाहिँ नि हो, हेर्नु होइन। अब त्यो त तपाईँ टेलिभिजनका तपाईँ न्युजहरू हेर्नुहोस् न, जसलाई एउटालाई सोध्नुहोस्, कसैलाई हिँड्नु परेकोमा विरह छ, कसैलाई सिंहदरबारमा काम भएन विरह छ, अनि उनीहरूले भन्ने त कुरा स्वतः हो नि त, होइन? होइन यो यिनीहरूले पनि के गरेर भने, तर यिनीहरूले के गरेर भन्नुको नाममा उनीहरूले निरङ्कुशता चाहिँ खोजेका छैनन्। त्यो हाम्रो पत्रकारहरूले पनि अलिक सोद्धाखेरि पनि ए त्यसै भए त हिजो चाहिँ नि राम्रो थियो भनेर सोधौँ न एकचोटि, त्यो सोध्दैनन् नि।
उनीहरूलाई पनि मन लागेको हो कि।
ओ उनीहरूलाई पनि होइन बिकाउनु पर्यो नि त, न्युज त बिकाउनु पर्यो नि त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल तपाईँलाई यो हाम्रो आजको पूर्व राजा सम्बन्धीको यो चर्चा कस्तो लाग्यो? तपाईँ पनि हाम्रो बहसमा छलफलमा सहभागी हुनुहुन्छ, सक्नुहुन्छ। केही छ भने लेख्नुहोला, फेरि भेटौँला। धन्यवाद।
हस्, धन्यवाद।